जय मसीह। आज 9 जनवरी 2020 तदनुसार 24 पुस 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जीवनको पानी। आज हामी परमेश्वरको वचन यूहन्ना 4:7-15 पाठ गर्नेछौँ। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले येशूलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँसित उगाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकूबभन्दा ठुला हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले, उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, मलाई त्यही पानी पिउन दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। आमेन। येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यूहन्ना 3:5। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ, म एउटा निर्माण गर्ने कम्पनीको सदस्य थिएँ जसले नयाँ घर बनाउने परियोजनाहरूमा कार्य गर्ने गर्दथ्यो र हाम्रो कार्य चाहिँ घरलाई पानीको मुहानसँग जोड्नु थियो। उक्त कार्य सधैँ सजिलो त थिएन, तर हामी आफ्नो मेहनतमा सन्तुष्ट बने थियौँ। जब हामीले सबै कुरा जडान गरेर पानीको मूल कुनै घरमा छाड्दथ्यौँ, तब त्यो एउटा जीवित घर भएको सरह हामीले महसुस गर्दथ्यौँ र केही समयभित्र उक्त घरमा कुनै परिवारको बास भएर त्यो एउटा साँचो घरमा परिणत हुँदथ्यो। यसरी पानीको मुहानको बाटो खोलेर कुनै घरलाई जीवित बनाउने कुराले मलाई निकै आश्चर्यता प्रदान गरेको थियो। मेरो जीवनमा पनि यस्तो एउटा क्षण थियो जुन बेला मैले ती पानीको स्रोत बिनाको उक्त घर सरह रित्तो महसुस गरेको थिएँ। जीवनमा अघि बढ्दै जाँदा मैले परमेश्वरलाई चिनेको थिइनँ। जब म मण्डली जान थालेँ र दैनिक रूपमा बाइबल अध्ययन गर्न थालेँ, तब मैले परमेश्वरको उपस्थितिबाट आउने जीवनको पानीलाई अनुभव गर्न सकेको थिएँ। ती घरहरू जस्तै जब म पनि परमेश्वरको वचनमा जोडिएँ र उहाँको मार्गमा हिँड्न थालेँ, तब मैले आफ्नो आत्मामा जीवन भरिएको अनुभव गर्न थालेँ। आज मलाई थाहा छ कि म कहिले पनि रित्तो महसुस गर्ने छुइनँ, किनभने आज म परमेश्वरसँगको सम्बन्धमा रहेको छु, जुन कुनै बेला कसैसँग होला भनी मैले कल्पना गरेको थिइनँ। ती रित्ता घरहरूमा जस्तै मलाई सधैँको निम्ति परमेश्वरबाटको जीवित पानीले परिणत गराएको छ। आमेन। आजको विचार, परमेश्वरको प्रेमले मलाई जहिले पनि प्रशस्त जीवन प्रदान गर्दछ। प्रार्थना। स्वर्गीय परमेश्वर पिता, तपाईँ जीवित पानी हुनुहुन्छ भनी सम्झना गर्न हामीलाई सहायता गर्नुहोस्। हाम्रो रित्तोपनालाई प्रशस्ततामा परिणत गरिदिनु भएको निम्ति तपाईँलाई धेरै धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक Mark A Carter, Oregon, America. आजको प्रार्थनाको विषय निर्माण सम्बन्धी कार्य गर्ने मानिसहरूका निम्ति।